नमस्कार, सोनादाको सेरोफेरो समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रियंका सेवा। कोभिड को भ्याक्सिनबारे सोनादा प्राथमिक स्वास्थ केन्द्रद्वारा जानकारी। अहिलेघरी कोभिड-19 को दोस्रो लहरको बढ्दो प्रकोपले कारण पहाडमा पनि 18 वर्षदेखि माथिको आम नागरिकहरूको निम्ति भ्याक्सिन लगाउने प्रक्रिया चलिरहे तापनि कतिपय मानिसहरूलाई दोस्रो डोजको सठिक जानकारी नभएकोले सोनादा क्षेत्र वरिपरिका गाउँ बस्ती चियाकमानका मानिसहरू आज बिहान 7 बजेदेखि नै कुपन बिना नै सोनादा हेल्थ सेन्टरमा लाइन लागेर बस्दा दोस्रो डोज नलगाई घर फर्किन पर्यो। सोनादा हेल्थ सेन्टर परिसरमा मानिसहरू कुनै सामाजिक दूरी पालन नगरी खचाखच लाइनमा उभिएको थियो भने लगभग 11 बजेतिर सोनादा हेल्थ सेन्टरमा भ्याक्सिन सिद्धिएको जानकारी पाएपछि मानिसहरूमा असन्तुष्ट देखा पर्यो। उपस्थिति भ्याक्सिन लगाउन आउने मानिसहरूले पत्रकारहरूलाई आफ्नो दुःख पोख्दै बिहान 7 बजेदेखि नै टाढा टाढाबाट आएर खाली हात घर फर्किन बाध्य हुन परेको दुःख पोख्दा पछिबाट सोनादा प्राथमिक स्वास्थ केन्द्रको पक्षमा जनसाधारणलाई भ्याक्सिन लगाउने प्रक्रिया सुविस्तार बुझाए।
है वडा। अनि तपाईँ हेल्थ गर्नुहुन्छ है, तपाईँ कहाँदेखि आउनुभएको?
म मुन्डागुठी लामागाउँबाट।
हजुर, आज तपाईँ लामाबाट है।
हजुर,
आज तपाईँले भ्याक्सिन लाउनुभयो, सेकेन्ड लाउनुभयो कि फर्स्ट?
सेकेन्ड लाएको।
सेकेन्ड यो सेकेन्ड लाउँदा भ्याक्सिन लाउँदा तपाईँहरूलाई कतिको असुविधा पऱ्यो यहाँ आउनु जानु है, यहाँ वेटिङ गर्नु?
हजुर, असुविधा त जस्तै हामीलाई टाढो बाटो गाडीको बाटो आउनु पर्यो र यसमा चाहिँ अब कतिपय अब हुनेको त पैसा तिरेर गाडी भाडा तिरेर आउनु पर्यो, नहुनेलाई त असुविधा छ।
हजुर हजुर हजुर
र यसको लागि चाहिँ अब जुन ठाउँमा आफ्नो भ्याक्सिन लगाउने जुन एरिया छ त्यही नै लगाएको चाहिँ अति राम्रो हुने थियो भन्ने कुरो चाहिँ मेरो भनाइ छ।
हजुर हजुर हजुर। यहाँ तपाईँ आज आउनुभएको, हिजोतिर आउनुभएको होइन?
हजुर, हिजो म आइनँ।
आजै आउनुभएको है।
हजुर।
हजुर, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सुनार बस्तीबाट।
सुनार बस्तीबाट। हजुर, भ्याक्सिन लाउनु भयो?
लायौँ त।
यो तपाईँहरूको यो सेकेन्ड हो कि फर्स्ट हो? यो सेकेन्ड हो।
यो सेकेन्ड। हजुर,
कति असुविधा पऱ्यो तपाईँहरूलाई यहाँनिर? के के को असुविधाहरू भएको छ? हजुर, परेन है केही पनि यहाँ मतलब।
त्यति परेन। टाढाबाट आउनुपर्छ, गाडी लिएर आउनुपर्छ हो।
हजुर हजुर,
गाडी रिजर्भ गरेर लिएर आएर चाहिँ हामी लाएर चाहिँ अब फर्केको।
ए फर्केको है, कोही केही असुविधाहरू छैन तपाईँहरूलाई?
हजुर हजुर।
हुन्छ हुन्छ।
बिहान 6 बजीदेखि आएर लाइन लागेको हो।
हजुर
अब जब गेटमा आइपुग्यौँ त्यति बेला चाहिँ भ्याक्सिन तुऱ्यो भन्छ।
हजुर,
त्यो पनि सेकेन्ड डोज 50 दिन भइसकिसक्यो हाम्रो।
यो तपाईँहरूलाई अघि बिहान चाहिँ जानकारी दिएन?
हामीलाई बिहान चाहिँ जानकारी दिएन, लाइन लाग्दा गर्नु भन्यो हो, कागज लिएर लाइन लागिरह्यौँ।
हजुर हजुर,
जब यहाँ दैलोमा आइपुगेपछि अहिले छैन भन्दैछ हो।
यो अहिले कति बजी हो तपाईँहरूको?
अहिले 11:30 भयो।
6 बजीदेखि लाइन लाग्नुभएको है?
6 बजीदेखिको लाइन लागेको, मुन्डाबाट आएको।
कहाँबाट आउनुभएको तपाईँ? मुन्डाबाट आउनु। मुन्डाबाट कतिजना आउनुभएको तपाईँहरू?
हामी एक गाडी थियौँ, अब गाडी दिनै पछि रिजर्भ लिएर आउनु सक्दैनौँ नि त हामी पनि, हामी टोकन पाएनौँ।
तपाईँहरूले टोकन पायो? टोकन पायो?
दिनै पछि रिजर्भ लिएर आउनु त सक्दैनौँ नि त हामी पनि, हो कि होइन? टाढोबाट आउनुपर्छ।
तपाईँहरू मध्ये अरूको चाहिँ भयो?
अरूको चाहिँ होइन, हाम्रो गाडीको त कसैको पनि भएन।
ए हजुर, ए 9जना गाडीमा आउनुभएको, 9जनाकै भएन तपाईँहरूको चाहिँ, अरूहरूको चाहिँ भयो है।
भएन, अरूहरू चाहिँ भयो।
ए अरू बालासनबाट पनि आउनुभएको छ यता तपाईँहरू?
बालासनबाट पनि छ, सिडसबाट छ।
हामी त रङ्बुलबाट आएको दुईजना।
ए रङ्गोलबाट पनि आउनुभएको तपाईँहरू? कहिले बिहान कति बजी आउनुभएको थियो?
हामी त होइन, अब ढिलो आएको।
ए ढिलो आउनुभएको थियो। ए तपाईँहरू चाहिँ बिहान कति बजी आउनुभएको थियो यहाँ आइपुग्नु भएको थियो? मुन्डामा तलबाट 8 बजी आउनुभएको थियो अरे।
तर हामी चाहिँ दुईपल्ट भयो, यससँग फर्केको दुईपल्ट भयो।
ए पल्ट भयो भन्दैछ है। हजुर हजुर
यस्तो छ कि हामीलाई भ्याक्सिन चाहिँ लिमिटेड आउँदैछ।
हजुर हजुर हो त्यो त।
दिनमा 100 जना, 150 जना, 200 जनाको हिसाबले मात्रै आउँदैछ र हामीले त्यही हिसाबले नै कुपन बाँड्छौँ, नबाँडेको होइन।
हजुर हजुर हजुर
कुपन पाउनेहरू भित्र छ, सोधे हुन्छ।
हजुर। ए उहाँ चाहिँ भित्र हुनेहरू चाहिँ कुपन पाइसकेको थियो है।
सब कुपन सबैले टोकन पाएर मात्रै भित्र पस्छ।
ए हजुर हजुर, मतलब अहिले अब उहाँहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कुपन त्यस्तो प्रोभाइड गर्नु हुँदैन होइन?
हजुर, कुपन पाएन भने हुँदैन।
उहाँहरू ढिलो आउनु भएन नि त, दिन छैन हाम्रोमा भ्याक्सिन पनि सप्लाई हुनु
आज चाहिँ दिनु हुँदैन? ए
हामीले बिहानै
पऱ्यो नि त।
हजुर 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 हजुर
कुपन बाँड्छौँ। हामी 9, 9:30, 10 बजीभित्रमा हामी कुपन बाँड्छौँ।
हजुर हजुर।
कुपन बाँडेर।
ए कुपन बाँड्दा बाँड्दा सकेर चाहिँ तपाईँहरू चाहिँ फेरि बसिरहनु भएको यता
होइन, लाइनमा बस्नु भन्यो नि त,
बस्नु भन्नुभयो फेरि।
होइन,
टोकन पाएन त पाउँदैन।
पठाउँछ नि, त्यसको हिसाबमा चाहिँ हामीले टोकन बाँडेको हुन्छ।
हजुर हजुर। ए
मान्छेहरू बिचराहरू 7 बजीदेखि आएर लाइनमा बसेको हुन्छ, उहाँहरूले टोकन पाउँछ। जो ढिलो आउँछ उहाँहरूले कहाँ पाउँछ त टोकन?
अन्त हामी टोकन बाँडेपछि चाहिँ नपाउने चाहिँ फर्किने भयो। अब त्यो चाहिँ नबसेकै राम्रो भन्छ होइन, जति सक्दो चाहिँ।
हजुर हजुर।
केही
ए त्यस्तो चाहिँ भन्नुभयो तपाईँले?
हामी त कति भन्छौँ
हजुर इनकेस केही भएर पाउनेले पाउनु सक्छ है।
अन्त भन्नुभएको रहेछ त तपाईँलाई त। अन्त
त्यही
फर्किनु भनेर भन्नुभएको रहेछ नि त तपाईँलाई हो।
टोकन पाएन भने त तपाईँहरूले पनि बुझ्नु पर्यो।
त्यो त तपाईँहरूले बुझ्नुपर्ने कुरा हो नि त।
अब त्यो त यस्तो यहाँबाट पनि यस्तो हुन्छ नि त।
टोकन पाएन त पाउँदैन भ्याक्सिन।
अब यहाँबाट टोकनको हिसाबमा हुन्छ होइन, तपाईँहरूले पनि अब जाउँ न उता।
यहाँ हेर्नुहोस् है, हामी यहाँ उभिएर मै हो कराउने।
हजुर हजुर।
आज 100 जनाको मात्रै भ्याक्सिन छ, हामी 100 जनाको कुपन बाँड्छौँ भनेर मै हो कराउने। मैले 100 जनाको मेरै हातले कुपन बाँडेकै हो।
ए तपाईँले भन्नै भयो त?
अब पाएन भनेपछि चाहिँ त्यो हाम्रो कुरो छैन।
होइन, सुन्नु न, हामीलाई अब भोलि पर्सि भ्याक्सिन आउँछ भनेर त कसैले पनि भन्दैन नि त।
हामीलाई अब कुपन दियो भने चाहिँ हुन्थ्यो। हामी टाढोको हो, फेरि पछि नआउँदा पनि कुपनै पाउँदिनँ है।
हामीलाई त आज राति भन्छ भोलि भ्याक्सिन आज सप्लाई हुन्छ, डिस्ट्रिक्टबाटै त्यस्तो हुन्छ त। हामीले कसरी चाहिँ भन्नु सक्छ आजै टोकन दिनु भोलिको लागि? अब हाम्रोमा इन ह्यान्ड भ्याक्सिन छैन त अन्त।
भोलि हाम्रोमा भ्याक्सिनै छैन। आज जतिजना हामी त
अब पर्सि हुन्छ हुँदैन त्यो भन्नु सक्दैन।
त्यो कन्फर्मै छैन है।
राख्दैनौँ नि त भ्याक्सिन, हामीले त राख्दैनौँ नि त भ्याक्सिन।
हजुर हजुर।
अब त्यस्तो अन्त हामीलाई त
जति छ त्यो त हामीले सरकारले दिनु नै भन्छ, हामीले दिन्छ नि।
हामी भन्नै सक्दिनँ भ्याक्सिन कहिले आउँछ भनेर। अब हुनसक्छ एक हप्ता बाद पनि आउन सक्छ या त पर्सि पनि आइहाल्न सक्छ होइन।
त्यो चाहिँ
अन्त हामीले
जस्तो
तपाईँहरूले मतलब कसरी इन्फर्म दिनुहुन्छ नि त?
कसरी चाहिँ भन्न सक्छ तपाईँलाई यो दिन हुन्छ भनेर है, र टोकन दिन सक्छु।
आएपछि हामीले सबै आशाहरूलाई सबैलाई इन्फर्मेसन गरिदिन्छ त आउनु भनेर। अन्त हाम्रो पनि त डिस्ट्रिक्टबाट आउनु पर्यो। डिस्ट्रिक्टमा जस्तो भ्याक्सिन आउँछ हामीलाई पनि त सप्लाई गर्छ, त्यही अनुसार तपाईँहरूलाई खबर पठाइदिन्छ त।
डिस्ट्रिक्टबाट ब्लकमा आउँछ, ब्लकबाट मात्रै हामी पिएचसीलाई दिन्छ। हाम्रो पनि लेभल छ नि त।
ठिकै हो।
के जानकारी चाहिँ होइन उहाँहरूले अब होइन।
हामीले यहाँनिर उभिएर मै हो कराउने। 100 जनाको मात्रै भ्याक्सिन छ, हामी 100वटा टोकन बाँड्छौँ, जसले पाउँछ टोकन उसले पाउँछ, नभए पाउँदैन भनेर मै हो कराउने। 45 डेजको जो जसको भएको छ टोकन पाउने छ भ्याक्सिन भनेर मै हो कराउने। र हामीले भनेकै हो, सूचित गरेकै हो। भ्याक्सिन बेसी छ भने त हामी 4-5 बजीसम्म पनि लगाइदिन्छौँ नि।
तपाईँहरूको टोकन छ? अन्त टोकन छैन भने त लाइनमा नबस्नु भनेको हुन्छ नि त। हामी पनि त अन्त
ए होइन हो, यस्तो भन्नुभयो त,
टोकन त अलरेडी बाँडेको छ।
बस्नु भन्नुभयो त भन्नु
यदि यो भ्याक्सिन तपाईँको एक हप्ता बाद आयो अरे, बिहान 7 बजी यहाँ लाइन लाग्ने हुन्छ। अब प्रायोरिटी तपाईँहरूलाई दिनु सक्दैनौँ हामी, किन भन्दाखेरि 7 बजी आएर बस्नेलाई हामीले फर्स्ट प्रायोरिटी दिनु पऱ्यो। आज तपाईँहरूले टोकन लिएर जानु, अन्त त्यस्तो पारा त अहिले बेलुका आउला 2 बजी टोकन दिइराख भन्ला, 3 बजी आउला टोकन दिइराख भन्ला, अन्त तिनीहरूलाई त हामी फर्स्ट प्रायोरिटी दिनु सक्दैनौँ। जो यहाँ आएर बिहान 7 बजी लाइन बस्छ उहाँलाई प्रायोरिटी दिनु पऱ्यो नि त। अन्त भ्याक्सिनको चाहिँ हामी भन्नै सक्दैनौँ, एकदम लिमिटेड। किन भन्दाखेरि थ्रु डिस्ट्रिक्ट आउँछ, डिस्ट्रिक्ट टु त्यहाँ सुकियापोखरी ब्लक, then PHC. अब हामी आज एकदम लिमिटेड थियो, 100 डोज। आज यहाँनिर कस्तो पाराले चाहिँ हामीले यसलाई अलिकति सर्ट आउट गर्ने कोसिस गरिरहेछौँ। अब यहाँ म्याडमहरूले अलिकति अब एकदम उयो गरेर लिमिटेड बनाएर गर्नु हुँदैछ। यसमा 100देखि हामी ज्यादा गर्नु पनि सक्दैनौँ र टोकन पनि इस्यु गर्नु सक्दै सक्दैनौँ। यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोस् है। अब यहाँनिर मेनली अन्त अर्को कुरो के हो भन्दाखेरि विशेष त हाम्रो मान्छेलाई अब यहाँनिर आएर तपाईँहरू लाइनमा बस्नुहुन्छ, खाली खाली बस्नुहुन्छ है। र तपाईँहरूले यहाँनिर कुरा गर्नुहुँदैछ होला सोसियल डिस्टेन्सको कुरा। पहिला first you have to be aware yourself, क्या आफै बिवेयर हुनु। तपाईँहरू सोसियल डिस्टेन्स आफै मेन्टेन गर्नुहोस्। We can do anything, क्या हामीले यहाँ इन्डिभिजुअली केही गर्नु सक्दैनौँ। तपाईँ आफै एकदम सेल्फ कन्सियस भएर एकदम तपाईँहरू नै आफै यहाँनिर एकदम सेल्फ डिस्टेन्स बसिदिनुहोस्। अर्को कुरा हेर्नुहोस्, हिजो मात्रै यहाँनिर 3जना पोजिटिभ केस आएको हो, यस्तो खबरहरू त तपाईँले सुन्नुहुन्छ, तर पनि बिहान आएर यहाँ घुइँचो गरिदिनुहुन्छ। यो कसको ड्रब्याक हो, गल्ती कसको? तपाईँहरूको।
हामी चाहिँ के के काम गर्नु, सोसियल डिस्टेन्स गर्नु कि भित्रको काम गर्नु कि?
हामी कता काम गर्नु भन्नु, सोसियल डिस्टेन्स मिलाउनु कि तपाईँहरूलाई यहाँनिर टोकन पो बाँडिदिनु कि? हेर्नुहोस्, everyone should get vaccinated. यो एकदम कसैले छोड्दैन यहाँनिर, हामी सबैलाई दिन्छौँ। तर यहाँ भ्याक्सिन चाहिँ लिमिटेड आएको कारणले गर्दा मात्रै यसरी तपाईँहरू फर्किनु पर्दछ। किन भन्दा भ्याक्सिन हामी गोजीबाट दिने होइन, हाम्रो
भ्याक्सिन प्रशस्तै छ भने त हामीले त 7 बजीसम्म पनि लगाएकै हो नि त।
पहिला पहिला फर्स्ट डोजमा त हामी त वेस्टेज पनि हुन्थ्यो, हाम्रो त वेस्टेज पनि हुन्थ्यो नि।
पैसाले किनेर दिनु होइन, यो सरकारले दिएको हो। Everyone should get vaccinated. यो चाहिँ तपाईँले याद गर्नुहोस्, आज होइन भोलि होइन तपाईँले भ्याक्सिनेटेड चाहिँ हुन्छ। यति कुरा चाहिँ अब त धैर्य धारण चाहिँ गरिदिनुहोस् है। तपाईँहरू एकदम अब एक तपाईँ आफै अवेर हुनु, सोसियल डिस्टेन्स आफै मेन्टेन गरिदिनुहोस्। तपाईँहरू बसेर त्यो खाचाखच त्यो टोकन बाँड्दाखेरि मै मारौँ तै मारौँ भन्ने नगरिदिनुहोस्। त्यही कारणले अलिकति आफै बिवेयर चाहिँ भइदिनुहोस्, बुझ्नुहोस्।
यस्तो त जति भने पनि यस्तो त छ, देख्नु भएन तपाईँहरूले, यस्तो त छ नभन।
र पहिला आफू सेल्फ अवेर भएर आउनुहोस्, भ्याक्सिन लाउनु चाहिँ सेल्फ अवेर भएर आउनुहोस्।
जति भने।
यहाँ सोनादा पिएचसीको स्टाफहरू, फिल्ड स्टाफहरू हामी चाहिँ, र यो चाहिँ जनसाधारणलाई हामी सचेत गर्दछौँ कि हामीले चाहिँ अहिले फिलहाल चाहिँ सरकारको निर्देश अनुसार खालि सेकेन्ड डोजको मात्रै लगाउँदैछौँ भ्याक्सिन चाहिँ। कोभिसिल्ड चल्दैछ सोनादा पिएचसीमा चाहिँ, र हामीले चाहिँ सेकेन्ड डोजको मात्रै सरकारको निर्देश अनुसार हामीले सेकेन्ड डोज भ्याक्सिन मात्रै लगाइरहेको छौँ।
र दार्जिलिङको अल ओभर स्टेट कहीँ पनि हेर्नुभयो भने अहिले चाहिँ फर्स्ट डोज चाहिँ कतै पनि लगाएको छैन। त्यसै कारणले गर्दाखेरि कसै कसै पनि फर्स्ट डोजको लागि चाहिँ नआइदिनु हुने अनुरोध गर्दछौँ। र सेकेन्ड डोज चाहिँ तपाईँहरू 45 दिनदेखि 60 दिनभित्रमा लाउनु सक्नुहुन्छ सेकेन्ड डोज चाहिँ। त्यही कारणले गर्दा जब हामीले तपाईँहरूलाई टिकट दिन्छौँ त्यसमा हामीले 45 दिनदेखिको 60 दिनभित्रको डेट दिएको हुन्छ र त्यही डेट अनुसार तपाईँहरू आइदिनुहोस्। र यहाँनिर जब तपाईँहरू आउनुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले कृपया हामी हात जोडी निवेदन गर्दछौँ तपाईँहरूलाई कि तपाईँहरू चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस्। किनभने अहिले तपाईँले सुन्नुहुन्छ गाउँ गाउँमै कमान बस्तीतिर गाउँ गाउँतिरै प्रत्येक घरमा एकजना दुईजना पोजिटिभ भइरहेको छ। त्यो चाहिँ एउटै कारणले हो, तपाईँहरू घुइँचो लगाइदिनुहुन्छ, भिड गरिदिनुहुन्छ, जमघट गरिदिनुहुन्छ। र अब हामीले यहाँ भित्रको भ्याक्सिन पो अरेन्ज गरौँ कि हामी यहाँ तपाईँहरूलाई भ्याक्सिन पो लगाइदिउँ कि यहाँ तपाईँहरूलाई सोसियल डिस्टेन्स पो मेन्टेन गरिदिउँ, त्यो त हामीले गर्नु सक्दैनौँ। यो तपाईँहरू आफै रेस्पोन्सिबल भएर तपाईँहरूले कृपया गरे यहाँनिर चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बसिदिनुहोस्। हामीले अब जसरी भ्याक्सिन आउँछ डिस्ट्रिक्टबाट ब्लकमा, ब्लकदेखि चाहिँ हामी पिएचसीमा आउँछ र अब हामीले जति डोज पायौँ त्यही अनुसार हामीले दिनौँ, कुपन बाँड्छौँ। र कुपन पाएपछि जो जो जतिजनाले कुपन पाउनुभयो त्यतिजनाले चाहिँ हामीले भ्याक्सिन गरिदिन्छौँ। कुपन नपाउनेहरू चाहिँ तपाईँहरू कृपया गरी कुपन पाएन भनेर यहाँ चाहिँ लास्टसम्म चाहिँ नबसिदिनु। कुपन पाएन त तपाईँहरूले भ्याक्सिन पाउनुहुन्न र तपाईँहरू घर फर्किँदा चाहिँ हुन्छ।
फेरि के जति छ त्यो चाहिँ अब बाहिर नउठाउनु हो, हामीलाई नै सिधै आएर गर्नु,
हजुर, जे तपाईँहरूलाई अब कतिजना मान्छेले भन्दा ए कुपन बाँडिदिन्छ अनि मात्रै भ्याक्सिन पाउँछ, कुपन पाएन भने पछिबाट पनि लगाइदिन्छ, त्यस्तो चाहिँ हुँदैन। तपाईँहरूलाई जे जति पनि तपाईँहरूको अब क्वाइरिजहरू छ होइन, जे जति पनि तपाईँहरूको डाउट छ तपाईँहरू हेल्थ सेन्टरमा आएर सोद्धाखेरि तपाईँहरूलाई करेक्ट इन्फर्मेसन पाउँछ।
हामीलाई आएर सोध्नु।
कृपया फेसबुकमा गएर होइन नाना थरीको नाना भातीको न्युज चाहिँ नसुनिदिनुहोस्। तपाईँहरूलाई जे जति इन्फर्मेसन छ हामी हेल्थ सेन्टर, हामीलाई डिस्ट्रिक्टबाट अर्डर आउँछ, ब्लकबाट अर्डर आउँछ, त्यो चाहिँ अब हामीले हाम्रो हेल्थ सेन्टरमा आशाकर्मी बहिनीहरूलाई हामीले सूचित गराइदिन्छौँ। त्यही अनुसार तपाईँहरू आइदिनु भन्ने हामी नम्र निवेदन गर्दछौँ।
हुन्छ।